सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 530 रुपैयाँ तोकेको छ। यो मूल्य सरकारले गत वर्ष नै तोकिदिएको हो। इस्टर्न सुगर मिलले गत वर्ष मिल घाटामा गएका कारण सञ्चालन नै गर्न नसक्ने भन्दै सरकारले तोकेको मूल्यभन्दा 30 रुपैयाँ कम अर्थात् 500 प्रति क्विन्टलमा किसानको उखु खरिद गरेको थियो। मोरङ, सुनसरी र झापाका 2400 कृषकले सुनसरीको बुर्ज गाउँपालिका स्थित इस्टर्न सुगर मिललाई गत वर्ष उखु बिक्री गरे, तर यस वर्ष गत वर्षको मूल्यमा पनि खरिद गर्न नसक्ने भन्दै सञ्चालकहरूले मिल बन्द गरेर बसेका छन्। सरकारले तोकेको मूल्य अनुसार किसानलाई मूल्य दिन नसक्ने मिलको भनाइ छ।
यो वर्ष अब अर्को सिजनको अन्तमा पनि हामी कहाँ सरप्लस स्टक हुन्छ। सरप्लस स्टक भएको वातावरणमा चिनीको रेट त बढ्दैन। चिनीको रेट बढेन भने हामीले उखुको पैसा कसरी थेक्ने? अहिलेको हाम्रो जुन रेट आइरहेको छ चिनीको, जुन हामीले रियलाइजेसन पाइरहेछौँ, त्यसले उखुको मात्र रेट पनि थेक्न सकिरहेको छैन। त्यसको कन्भर्जन रेट, हाम्रो भनौँ न कर्मचारीहरूको रेट, केमिकलको रेट, चिनी बनाउने रेट, व्यापारीहरूको रेट, जुन हामीसित चिनी लिएर अगाडि बेच्छन्, त्यो कुनै पनि भ्याटहरू के पनि कभर हुन सकिरहेको छैन।
यो वर्ष किसानहरूले प्रति क्विन्टल 385 रुपैयाँमा उखु दिए मात्रै खरिद गर्ने मिल सञ्चालकहरूको भनाइ छ। यता कृषकहरूले भने सरकारले तोकेको मूल्य अनुसार नै उखु खरिद गर्नुपर्ने बताउँछन्। गत वर्ष पनि आफ्नो मिल घाटामा गएको भन्दै सरकारले तोकेको भन्दा प्रति क्विन्टल 30 रुपैयाँ छुट गरेको उनीहरूको भनाइ छ।
र 30 रुपियाँ क्विन्टल घटाएर रेट तोक्नु। अहिले पनि उहाँहरू सरकारले तोक्नुभन्दा पहिले यहाँ किसानलाई निचोर्नै आउनुभएको हो, वास्तवमै भन्नुपर्दा।
त्यसमा पोहोर साल पनि हामीहरूलाई के गर्यो भने 30 रुपियाँ अझै हामीहरूलाई माइनस गरायो। माइनस गऱ्यौँ, हामी किसानहरूले पनि मान्यौँ, ठिकै छ, अब मिल चाहिँ एकदम पोजिसन खराब छ भनेर मान्यौँ। अब यसपालि झन् 50-50 रुपियाँ।
इस्टर्न सुगर मिलले शुक्रबार सुनसरी र मोरङका केही उखु किसानलाई विराटनगरमा छलफलका लागि भन्दै बोलाएको थियो। किसानहरूले मूल्य नघटाए मिल सञ्चालन गर्न नसकिने भन्दै मिल सञ्चालकहरूले किसानलाई दबाब दिएको किसानहरूको गुनासो छ। मोरङबाट विनु तिमल सिन्हाको रिपोर्ट।